आज तपाईहरू सबैलाई हाई ब्लड प्रेसर, उच्च रक्तचापको बारेमा अलि सामान्य ज्ञान म दिन खोजिरहेको छु। अब हाई ब्लड प्रेसर भनेको सामान्यत ब्लड प्रेसर माथिको 140 भन्दा माथि र तलको 90 भन्दा माथि भयो भने हाई ब्लड प्रेसर भन्छ। र यसको कारण 90% यो चाहिँ वंशाणु परिवारबाट आउने, 10% मात्रै अरू रोगहरूले आउँछ। तपाईहरूलाई अचम्म लाग्ला, नेपालमा 40 वर्ष माथिभन्दा 25% मान्छेहरूलाई यो हाई ब्लड प्रेसर छ। र हाई ब्लड प्रेसर एकदमै खतरनाक रोग हो। यसलाई हामीले चाहिँ साइलेन्ट किलर पनि भन्छौँ। किन भन्दाखेरि यो हाई ब्लड प्रेसर केही नभएको मान्छे सडनली चाहिँ बेहोस हुन्छ, सडनली बेहोस भएर चाहिँ यो ब्रेन स्ट्रोक भएर ज्यानै जान सक्छ। त्यसकारण यसको मुख्य हामीले होस गर्नुपर्ने यसको कम्प्लिकेसन भन्छु। कसैलाई किडनी फेल हुन्छ, कसैलाई ब्रेन स्ट्रोक हुन्छ, कसैलाई अन्धोपना हुन्छ। र तीन चारवटा एडभाइसहरू, सल्लाहहरू म दिन चाहन्छु। धेरै जसो बिरामी मकहाँ यहाँ आउने औषधि खान चाहन्न, औषधि सकेसम्म नखाउँ भन्छ, औषधिले किडनी बिगार्छ, के के गर्छ भन्छ। तर म के भन्छु भने एकपल्ट औषधि खाइसकेपछि त्यो औषधि डाक्टरको सल्लाह बिना लाइफ लङ खाइराख्नुपर्छ। औषधि चाहिँ जस्तै मैले एक महिना औषधि खाएर एक महिनापछि आऊ भन्यो भने बिरामीहरू एक महिनापछि चाहिँ औषधि छोडेर आउँछ। कतिलाई बुझाएर, जस्तै मैले लेख्छु सधैँ औषधि खानु भने पनि औषधि छोड्छ। एकदमै औषधि छोड्ने मान्छेहरूको नम्बर धेरै छ। एकपल्ट त एउटा डाक्टरले के भनेर लेखिदियो भने अब सधैँ खाने भने पनि नमान्ने, नमरेसम्म खाने भनेर भनिदियो। बिरामी त तर्स्यो, अब त म त मर्ला छ क्या हो भनेर। त्यसकारण चाहिँ औषधि साँच्चै त्यो नमरेसम्म खाने भनेको त्यो ठिकै हो, डाक्टरको सल्लाह बिना सल्लाह लिएर मात्रै औषधि छोड्नुपर्छ। र अर्को कुरा, कसैले चाहिँ अब जाना जान्ने औषधि छोडिदिन्छ, एक्सपेरिमेन्ट गर्नु खोज्छ, अनि यहाँ स्ट्रोक भएर आउँछ। कसैले के भन्छ, एउटा ब्रान्डको औषधि लेखिदिन्छ, त्यो ब्रान्ड पाउँदैन। त्यस कारण हामीले प्रेसरको औषधि लिँदाखेरि सबै नेपालको 75 जिल्लामा पाउने ब्रान्ड हामीले लेख्न खोज्छौँ होइन। त्यस कारण बिरामीहरूले थाहा हुँदैन, 5-6 दिन चाहिँ पहिला एकपल्ट लकडाउनको टाइममा चाहिँ औषधि नपाएर बिरामीको स्ट्रोक भयो होइन। तेस्रो, कहिलेकाहीँ चाहिँ अब बिर्सिन्छ, औषधि खान बिर्सिन्छ, स्पेसली सिनियर सिटिजनहरूले औषधि खान बिर्सिन्छ होइन। त्यस कारण त्यसलाई सम्झाउनु कोही फ्यामिलीको कोही मान्छेको रेस्पोन्सिबिलिटी हो होइन। अर्को एउटा प्रश्न चाहिँ अब औषधि कहिले खाने भन्ने क्वेसन आउँछ, बिहान खाने कि बेलुका खाने। मेडिकल्ली औषधि राति खाने राम्रो हुन्छ। किन भन्दाखेरि यो जुन स्ट्रोक, हार्ट एट्याक यो बिहान सबेरै बिहान सबेरै हुने होइन, तर राति सुत्ने बेलामा औषधि खाने भनेको फेरि त्यसको चाहिँ समस्या के छ भने राति बिर्स्यो भने, जस्तै हिजो राति खायो आज राति बिर्स्यो भने त भोलि हुन्छ, 36 घन्टा ब्रेक हुन्छ होइन। त्यस कारण धेरै जसो म आफ्नो बिरामीहरूलाई यदि बिर्सने बानी त्यस्तो छ सकेसम्म बिहानै उठेर खाइदियो भने सजिलो हुन्छ एउटा होइन। अर्को कुरा के छ भने औषधि धेरैले चाहिँ औषधिको चाहिँ साइड इफेक्टहरू होइन त्यो अलिअलि थाहा पाउनुपर्छ। जस्तै एउटा औषधि एम्लोडिपिन भन्ने औषधि, त्यो खाएपछि खुट्टा सुन्निन सक्छ, अनि खुट्टा सुन्निएपछि बिरामीहरू आत्तिएर होइन किडनी स्पेसलिस्ट कहाँ जान्छ, कता कता जान्छ होइन। अब कति औषधिहरूले चाहिँ खोकी लाग्न सक्छ होइन। कति औषधिहरू फेरि चाहिँ जस्तै अब एउटा दुईवटा औषधि प्रेग्नेन्सी भयो भने त्यो खानै हुन्न, ल पहिलेदेखि खाइरहे पनि अब प्रेग्नेन्सी भयो भने डाक्टरलाई भन्दैन होइन। जस्तै हामीले युज गर्ने औषधि यो लोसार्टन भन्ने औषधि चाहिँ प्रेग्नेन्सीमा खानुहुन्न होइन। त्यस कारण बिरामीहरूले औषधिको साइड इफेक्ट के के हो त्यो सबै थाहा पाउनुपर्छ। र अर्को चाहिँ फेरि चाहिँ अब औषधिको डोज म कहिलेकाहीँ भन्छु चाहिँ मान्छेहरूले भन्छ बिरामी बिहान औषधि खान बिर्स्यो भने के गर्ने? बिहान औषधि खान बिर्स्यो भने दिउँसो खाए पनि फरक पर्दैन। एक चक्काको सट्टा धेरै जसो औषधि दुई चक्का खाए पनि फरक पर्दैन, तर औषधि नखाने बेलामा चाहिँ एकदमै खतरा छ। कुनै कुनै औषधि छ, जस्तै एउटा प्राजोसिन भन्ने एउटा औषधि छ, त्यो राति खाने बेलामा राति खाने खाना साथै सुत्नुपर्छ, नत्र भए प्रेसर घटेर सडनली बेहोस हुन सक्छ। त्यसकारण चाहिँ औषधि चाहिँ ब्लड प्रेसरको औषधिहरू चाहिँ रेगुलरली खानुपर्छ। ब्लड प्रेसरले औषधिले चाहिँ किडनीलाई खराब गर्ने होइन। म एउटा इक्जाम्पल दिन्छु। यही टेबलमा एक समय मैले हाम्रो प्रधानमन्त्री केपी ओलीलाई मैले हेरेको थिएँ प्रेसर बढ्लेर, अनि उहाँले मेरो अलिकति खुट्टा सुन्निन्छ भनेर आउनुभएको थियो। अनि मैले भने यो औषधिले एम्लोडिपिन औषधिले पनि हुनसक्छ या चाहिँ किडनीको प्रब्लमले पनि हुनसक्छ भनेको थिएँ। यो जाँचहरू गरेर आउनुभयो, उहाँ बेपत्ता भयो। एक वर्षपछि उहाँ आउँदाखेरि दुइटै किडनी फेल भइसकेको थियो। त्यस्तै कति बिरामीहरूले के गर्छ भने हामीले औषधि दियो भने वर्षौँसम्म आउँदैन, बाहिर चाहिँ गएर औषधि पसलमा गएर प्रेसर चेक गर्छ, अनि ठिक छ भनेर आउँदैन। त्यस कारण प्रेसर चेक गरेर मात्रै हुँदैन, एटलिस्ट एभ्री इयर मुटुको समस्या के छ, किडनीको समस्या के छ, किन भन्दाखेरि 2-3 वर्षपछि धेरै यङ बिरामीहरू पनि आउँछ, किडनी फेलियर गरेर आउँछ होइन। त्यसकारण चाहिँ यो 10-20 रुपियाँ डेली खर्च गरेर मतलब आफ्नो ज्यान जोगाउन सक्ने चिजलाई चाहिँ त्यो औषधि छोडेर चाहिँ म 3-4 दिन औषधि छोडेर पनि बिरामीहरू स्ट्रोक हुन्छ। न त म त भन्छु सबभन्दा रोगहरूमध्ये सबभन्दा नराम्रो नै स्ट्रोक हो। किन भन्दाखेरि मऱ्यो भने त मरिहाल्यो होइन, स्ट्रोक भएपछि फेरि प्यारालाइज भएर अपाङ्ग भएर फ्यामिलीलाई मतलब चाहिँ बर्डन भएर बाँच्नुपर्ने हुन्छ। र अर्को एउटा सल्लाह म के दिन चाहन्छु भने धेरै जसो के ठान्छ भने अब ब्लड प्रेसर भएपछि मर्निङ वाक जानुपर्छ, फिट हुनुपर्छ भन्छ, त्यो ठिक हो। तर चिसोमा यो मङ्सिर पुस माघमा चाहिँ मर्निङ वाक जानुहुन्न। मर्निङ वाक गइसके सडन कोल्ड धेरै चिसोले गरेर एकैपल्ट प्रेसर बढी भएर स्ट्रोक हुनसक्छ। त्यस कारण चाहिँ मर्निङ वाक जानेहरूलाई पनि म के सल्लाह दिन्छु भने घाम लागेपछि मात्रै गर्ने। र अर्को सधैँ एउटा प्रश्न के आउँछ भने खानाको नुन कति खानुहुन्छ, नुन कति खानुहुन्न होइन। अब धेरैले त के गर्छ भने नुनै खाँदैन, प्रेसरको औषधि किन नखाने, नुनै नखाएर बन्नु। तर नुनै खाएन भने त्यसले झन् चाहिँ डेन्जर भएर मान्छेहरू बेहोस हुन सक्छ। त्यस कारण नर्मल खाना हामीले खाने, नुन पनि नर्मल खाने, धेरै नुन नखाने। कति मेरो बिरामीहरूले त अब घरमा चाहिँ अब श्रीमतीहरूको अगाडि चाहिँ तर्सेर नुनै खाँदैन, बाहिर चाहिँ अब मोमो समोसा सबै चिज खाइदिन्छ। म के भन्छु भने नर्मल लाइफस्टाइल गर्ने, नर्मल अरूले खाए जस्तै दाल भात तरकारी खाने, तर भोजहरूमा गएर चाहिँ मतलब चाहिँ अब धेरै भेराइटी भएपछि धेरै नुन धेरै हुन्छ, त्यो हो होइन। अर्को साधारण नै मतलब चाहिँ एउटा बिरामी आएको थियो, मेरो त रक्सी खाएपछि प्रेसर बढ्छ भनेर। अब रक्सी खाएपछि त प्रेसर बढ्छ, किन खाने होइन। र त्यस कारण चाहिँ यो अब रक्सी चाहिँ सकेसम्म नखाने, सिगरेट पनि नखाने, किनभने सिगरेट पनि खायो प्रेसर पनि बढ्यो भने त्यसले चाहिँ हार्ट एट्याकहरूलाई हुनसक्छ। र अन्तमा म के भन्न चाहन्छु भने यो ब्लड प्रेसर भनेको हेर्दाखेरि सानो रोग हो यो होइन। यसको चाहिँ अब जाँच्नलाई पनि पैसा लाग्दैन होइन, औषधि पनि धेरै महँगो छैन, तर यो चाहिँ एकदमै मतलब चाहिँ most dangerous killer, silent killer. मान्छे बाटोमा कुरा गरिरहेको मान्छे बाटोमा हिँड्दा हिँड्दै चाहिँ मतलब चाहिँ अब स्ट्रोक हुनसक्छ। सबैले रेगुलरली, पहिला हामी 40 वर्ष माथिकोलाई भन्छु, अहिले त 20 वर्षको माथिले पनि सबैले रेगुलर ब्लड प्रेसर चेक गर्नुपर्छ होइन। कति मान्छेहरूको त प्रेसर हाई भनेर थाहा हुँदैन, ढलेर आउँछ, स्ट्रोक हुन्छ, अनि के भयो किन भन्दाखेरि pressure high. Regularly blood pressure check गर्नुपर्छ। डाक्टरलाई देखाएर औषधि खानु पर्यो भने चाहिँ औषधि खानुपर्छ, औषधिले बिगार्दैन, औषधि खानुपर्छ र आफू डिसिप्लिनमा बस्नुपर्छ। र म सबैलाई आग्रह गर्न चाहन्छु, अब होस गर्नुहोस् होइन। जस्तै यो कोरोनाको कालमा होइन, कोरोनाको कालमा मान्छेहरू कोरोनाबाट तर्सेर हस्पिटलै नगइकन प्रेसरै नजाँचेर होइन, प्रेसर भएर मान्छेहरू चाहिँ कोरोनाले भन्दा ब्लड प्रेसरले धेरै गुणा धेरै मान्छे मरिरहेछ होइन। औषधि चाहिँ अब सकेसम्म औषधि खानु नपर्ने उपाय गरौँ, रेगुलरली चेक गरौँ, खाएपछि चाहिँ त्यसलाई रेगुलरली खाउँ र डाक्टरको सम्पर्कमा आउनुहोस्। धन्यवाद।